What's up, what's up? It's me, MRC Vlog, guys. After long time यार। हो, हाम्रोतिर ध्वस्तै रहेछ बाटो। तपाईँहरूलाई एउटा खतरा ठाउँ एक्सप्लोर गर्न गइरहेको होइन। हो, मेन पोइन्ट चाहिँ यही हो कि हाम्रो डेस्टिनेसन जाने बाटो भनेको यही हो कि एक्सिडेन्ट बढ्ने चान्स धेरै हो। बाटो चाहिँ यस्तो रहेछ है साथीहरू, आउँदा चाहिँ अलिकति ख्याल गरेर आउनुपर्छ। पकड त भ्याएको निक्रा। रुक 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 रुक। नवीन्द्र दाइ।
यस्तै हो, this place is so adventurous होइन। अब यस्तो ढुङ्गामा हिँड्नु पऱ्यो आज।
त्यही त।
थकाइ लागिरहेको छ।
ठाउँ भनेको होइन, जो सेक्रेट ठाउँ भनेको होइन, आइसक्यो। Hello guys, hello hello hello. अब हामी तपाईँहरूलाई एउटा खतरा ठाउँ एक्सप्लोर गर्न गइरहेको होइन। अब आज शनिबार पनि हो नि होइन, अनि त्यही भएर चाहिँ आज अलिकति घुमिदिउँ न भनेर सोचिरहेको थिएँ। अब साथीहरूले पनि बिहानै बिहानै फोन गरेको छ होइन। एउटा नविन्दर दाइ छ त्यहाँ, नविन्दर दाइलाई भेट्ने, अनि त्यसपछि उसलाई पनि लग्नुपर्छ नविन्दर दाइलाई। अब एउटा दाइ छ यहाँ, एउटा दाइले यहाँबाट लिनुपर्छ, आफ्नै गाउँको दाइ हो। अनि त्यो दाइले यहाँबाट लिन्छु, अनि त्यसपछि एकछिन ग्यारेज जान्छु, ग्यारेजमा चिया सिया खाएर अनि त्यसपछि निस्किहाल्छु त्यहाँबाट पनि। ओ, नविन्दर दाइ पनि घरमै बसिरहेछ। जाउँ नविन्दर दाइ।
स्टार्टेड।
स्टार्ट। रेडी छ दाइ। अब एउटा साथी अझै उता रहेछ, कल्याणकोमा आउँछ सायद। अनि त्यो चिया सिया खाएर अनि त्यसपछि निस्किहाल्छ। अब सेक्रेट ठाउँ कसरी तपाईँहरूलाई भनौँ होइन, अब भ्लगमै आइहाल्छ नि। जे होस् ठाउँ चाहिँ बबाल रहेछ। के दाइ? What's up, what's up? It's me, MRC Vlog. Welcome to my another episode, Mr. Rupesh Chaudhary. Guys, after long time यार, के भनौँ अब यस्तै हो कहिलेकाहीँ होइन, बाटोहरू यस्तै हो, हाम्रोतिर ध्वस्तै रहेछ बाटो। अब के भन्नु अब, तर जे होस् धेरै दिनपछि आएँ म होइन, त्यसको लागि चाहिँ माफी चाहन्छु होइन। अब कहिलेकाहीँ त घरमा पनि टाइम दिनुपर्छ। मम्मीलाई अपरेसन गराउन उता विराटनगर लगिरहेको थिएँ, अनि टाइमै भ्याइनँ कि। अब एक महिना अब मम्मीलाई उठाउनुपर्छ, बसाउनुपर्छ, सबै कुरा मलाई नै गर्नुपर्छ। अब एक्लो छोरा म होइन, त्यही भएर अब जे होस् घरमा पनि टाइम दिनुपर्छ नि गाइज यार, हो कि होइन? अब सबैको घरमा अब मम्मी बुवा हुनुहुन्छ, अब के भइदियो भने मम्मी बुवालाई हेर्नुपर्छ कि होइन, त्यही हो लाइफमा गर्ने के यार, काम र मम्मी बुवालाई त हेर्ने हो नि, आफ्नो परिवारलाई त हेर्ने हो नि होइन गाइज, त्यही हो। अब आज टाइम पाएँ होइन, मम्मी पनि ठिक भयो जे होस्, आज टाइम पाएँ। आज चाहिँ तपाईँहरूलाई यस्तो खतरा ठाउँ लगिरहेको छु नि म, जे होस् बवाल ठाउँ रहेछ। अब कोही कोहीले हेरिसक्यो होला, त्यो त बेग्लै कुरा हो होइन, तर धेरै मान्छेले त्यो हेरेको छैन कि। अब ध्रुवहरू पनि गइ नै हाल्यो उता होइन, युएसतिर। अब तिनीहरूलाई पनि भनेको थिएँ लग्छु भनेर, टाइमै पाइनँ कि, किनकि अब मम्मीको अपरेसन थियो, त्यही भएर अलिकति टाइमै भ्याएन। ठिकै छ गाइज, अब जे होस् खतरा ठाउँ रहेछ। टाइटलमा आइहाल्छ नि, टाइटलमा तपाईँले हेरिसक्नुभयो होला होइन कुन ठाउँ हो भनेर। अब यहाँबाट चाहिँ म र नवीन दाइ छु आफ्नो बाइकमा, अनि फनालाल अनि जितेन पनि आउँछ, जितेनलाई उता रिसिभ गर्न जानुपर्छ, त्यही हो। अब यहाँ एकछिन पेट्रोल भर्छु, अनि त्यसपछि जितेनलाई रिसिभ गर्छु, अनि त्यसपछि निस्किहाल्छु।
हेर्न चाहिँ नभुल्नु होला यार, धेरै दिनपछि आएँ होइन म। अब जे होस् लाइक्स एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला मेरो च्यानललाई। अब साथीहरू पनि धेरै कम भइसक्यो मेरो। अब शनिबार थियो, जे होस् होइन, दुईजना मात्र पाएँ मैले होइन। हुन त धेरैजना थियो, तर अब हुन्छ नि के भन्नु अब अरूलाई पनि होइन, अरूको पनि लाइफ छ होला, हो कि होइन। त्यही भएर धेरैजना निस्केका छुइनँ हामी होइन। दुईवटा बाइक मात्र रहेछ, त्यति मात्र हो। अब रोडहरू पनि जे होस् बनाइरहेछ जापानिज मान्छेहरूले। ओ पुरै खतरा गरिदिएको छ बे कसम। जे होस् प्रगति चाहिँ भइरहेछ, के गर्नुपर्छ। पेट्रोल पम्प कति बेला दोस्त फोन कति त भयो ओकरा जितेनको? अब जितेन कहाँ रहेछ? यहीँ चोकमा त भनेको थियो मलाई। के छ जितेन दोस्त, ठिक छ न? छ ग्रुपमा हामी चारजना मात्र रहेछ। जे होस् बवाल हुन्छ नि चारजना पनि, क्या राम्रो रमाइलो हुन्छ होइन। थोरै मान्छे हुन्छ, जे होस् खतरा हुन्छ। जे होस् धेरैमा यस्तो हो क्या, ल्याङ ल्याङ धेरै हुन्छ होइन, त्यही भएर धेरै मान्छे होइन, थोरै मान्छेले चाहिँ ठिक हो कि घुमघाम गर्नलाई। कति बज्यो होला? 8, 8, 8:30। बिहानै निस्क्या हो नि यार, म त 5 बजे उठ्या हो क्या। तर अब किनकि अब बिहान निस्किँदाखेरि अलिक घाम पनि हुँदैन होइन, यसो चर्को घाम पनि हुँदैन, प्लस तपाईँको अलि माइन्ड पनि फ्रेस हुन्छ नि, त्यही भएर। कति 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 बिसरी गली चल्न। अब कहिलेकाहीँ अब यस्तै हो कि साथीहरूको पनि होइन, बिलबुकै बिर्सिएको अरे, घरमै बिर्सिएको अरे, ठेगानै हुँदैन होइन। अब कहिले अब आफ्नो ठाउँ रहेछ, कहिलेकाहीँ मात्र बिलबुक बोक्ने हो त्यस्तो होइन। त्यही भएर जाने बेला चाहिँ सबै कुरा रेडी पारेर राख्नुपर्छ कि पहिले होइन। ठिकै छ, त्यस्तो खासै त्यस्तो त पर्दैन होला, तर अब बिहानको टाइम हो, बिहान बिहान अब चेकिङ त हुन पनि सक्छ होला सायद। अब हेरौँ न के हुन्छ। कस्तो बाटो खतरा बनिरहेछ है, पुरै क्लियरै गरिरहेछ जे होस्। अब यस्तो यस्तो छेउमा होइन खतरा पहिला यिनीहरू रोड बनाउँछ होला होइन, अनि त्यसपछि चाहिँ यो बिचको साइड तोड्छ होला सायद। जे होस् 5 वर्ष होला रोड क्लियर हुनलाई, त्यस्तै लाग्यो मलाई। अब नहुन पनि सक्छ, जे होस् भइरहेको त छ नि। अब विदेशमा कति मान्छे होला होइन, के थाहा अब मान्छेहरूलाई कति दिन भएको होला होइन यिनीहरूलाई नहेरेको। हाम्रो यो महेन्द्र हाइवे होइन कस्तो बनिरहेछ, के भइरहेछ भनेर कति मान्छेलाई थाहा नभएको हुन्छ नि विदेशमा भएको मान्छेहरूलाई। त्यही भएर विदेशको मान्छे पनि हेरिदिनु होला होइन, सबैको लागि धेरै राम्रो कुरा हो यो होइन। अब तपाईँहरूलाई पनि जे होस् मैले जे होस् देखाइरहेको छु नि भ्लग, यस्तो यस्तो भ्लग देखाइरहेको छु नि, तपाईँहरूको लागि चाहिँ गरिरहेको हो नि। अनि तपाईँहरूको अब जति जति मान्छे पनि विदेशमा हुनुहुन्छ सबैजना हेरिदिनु होला यो होइन, कि हाम्रो पनि यस्तो यस्तो बनिरहेछ रोड होइन। हेर्नु त कस्तो खतरा बनिरहेछ। क्या माया कसम यो पागल मान्छे रहेछ यार, यो बाइकवाला जबरजस्ती रेस लगाइरहेछ यार। कसम बिस्तारै जानु नि बे, माया कसम फास्ट गरेर के हुन्छ बे। अब साथी छ पछाडि होइन, साथीलाई पुरै पुरै त्यो गरिरहेछ क्या यिनीहरूले। कसम जानु नि अगाडि बे मुला। त्यो बसवालाहरूलाई मात्र रोकिरहेछ, साथीको बिलबुकै छैन होइन। अब गर्ने के, अब यहाँसम्म आइपुग्यो, घर पनि कसरी फर्क्यौँ होइन, साइकल चाहिँ कि ब्याट्री चेन्ज गरेर त्यो। हो, मेन पोइन्ट चाहिँ यही हो कि हाम्रो डेस्टिनेसन जाने बाटो भनेको यही हो कि त्यताबाट चाहिँ चतरा हुँदै जान्छ होइन, जाने बाटो भनेको यही हो। तर यो जुन छ नि यो यताबाट चाहिँ कोशी जान्छ कि, त्यताबाट चाहिँ अलिकति अब यस्तो यस्तो खाली बाटोमा पनि एक्सिडेन्ट हुन्छ, किनकि बच्चाहरू धेरै हुन्छ होइन, त्यही भएर चाहिँ एक्सिडेन्ट बढ्ने चान्स धेरै हो। चल चल चल, म चाहिँ त्यस्तो होइन कि एक्सिडेन्ट भएपछि रोकिहाल्छु होइन, भिडियो खिचिहाल्छु, उनीहरूको भिडियो पोस्ट हालिदिइहाल्छु, त्यस्तो होइन कि। त्यस्तो गरेर चाहिँ के फाइदा हो? ठिकै छ नि, भिडियो सो किन गर्नु पर्यो? अलिक नराम्रो हुन्छ नि यार, भिडियो सो गर्नु हुँदैन कि त्यस्तो त्यस्तो। अब मान्छेहरू हेर्नु हुँदैन, मरेको भिडियो पनि हालिदिन्छ यार फेसबुकमा, कस्तो हो होला त्यो भिडियो। अब चल्न चल्छ, बुझ्नुभयो नि। त्यो भिडियो हालेपछि ल महाकसम के कस्तो भयो त्यो हेर्ने मान्छे धेरै हेर्छ। तर हुन्छ के, जसको फ्यामिलीबाट मरेको हुन्छ नि हो, तिनीहरूलाई चाहिँ अलिक भुल्न गाह्रो हुन्छ क्या, किनकि अब तपाईँहरूले सो गरिहाल्नुहुन्छ फेसबुकहरूमा होइन, नेटवर्कमा सो गरिहाल्नुहुन्छ, पछि गएर त्यो अब 2-3 साल भएपछि त्यो बिर्सेको कुरा फेरि याद आउँछ, हो कि? त्यही भएर त्यस्तो सो गर्नु हुँदैन क्या गाइस। यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिन्छ होइन, राइट गयो भने त्यही पुगिन्छ कि कञ्चनपुरै पुगिन्छ कि यताबाट पनि, तर यताबाट गयो भने फतेहपुर, चतरा, धरान सबै कुरा पुगिन्छ यताबाट। इटहरी चाहिँ 68 किलोमिटर रहेछ। जे होस् यताबाट चाहिँ राम्रो कुरा के हो जानलाई, तपाईँको बाटो पनि फ्री नै हुन्छ होइन, हाइवे जस्तो त्यस्तो ट्रकहरू चल्दैन नि यहाँ, अनि तपाईँको बाटो पनि खाली नै हुन्छ होइन, राम्रो हो यताबाट जाँदा चाहिँ राम्रो हो क्या। हाम्रो आशिष अङ्कलको ससुराली फतेहपुर, अङ्कल चाहिँ उता रहेछ काठमाडौँमा होइन, तर उसको मम्मीको पनि अलि बिरामी हुनुहुन्छ, त्यही भएर काठमाडौँमै छ। आशिष अङ्कलको ससुराली यतैबाट जान्छ। हेर्नुपर्छ कि मम्मीलाई, जो मान्छेले मम्मी बुवालाई हेर्दैन त्यो मान्छे त खतमै हो। हाम्रो कस्तो खतरा है, क्या मजा आउँछ क्या त्यहाँ नुहाउनलाई है। गाईघाटबाट आएको भए होइन यताबाट चाहिँ आउँथ्यो क्या हामी। बाटो यही हो, हेटौडा, काठमाडौँ, कटारी सबै रहेछ यताबाट। जाउँ। एउटा मात्र के तनाव हुन्छ गोप्रोमा, 2-3 मिनटकै भिडियो 2, 3, 4, 5 जिबीको हुन्छ होइन, त्यही अलिकति नराम्रो लाग्यो क्या मलाई। अब हाम्रो डेस्टिनेसन पुग्नलाई धेरै टाइम छैन, जे होस् आइ नै हाल्यो। यही हो हाम्रो डेस्टिनेसन, यतैबाट जान्छ। यो बजार भनेको सुपाडे हो, सुपाडे भन्दा भित्र जान्छ। यो चोक, यही चोक हो, यही चोकलाई सुपाडे भन्छ। अब यहाँ कोल्ड ड्रिङ्क्सहरू लिएँ होइन, उता पसल छैन क्या भित्र, त्यही भएर यो चाहिँ खानेकुराहरू लिइदिएँ। अफरोड चाहिँ आइदियो, अब अफरोडै हो।
कम छ बुझाइको यतिकै, किनकि अस्ति आउँदाखेरि यो पुरै पानी नै पानी थियो क्या यो
Hey, kind of glad you didn't pick up. I kind of just called to hear your voice.
नदी।
I miss you. I've been thinking about you, and I've been thinking about our love
ओहो हो हो,
and how much I miss you.
कति दिनपछि आयो यतातिर। ओ my God, बाबा खतरा रहेछ यार, एकदमै राम्रो, एकदमै खतरा फिल भइरहेछ कि मलाई यहाँ। जे होस् रमाइलो चाहिँ भइरहेछ। यो हेर्नु न यो साइड साइडमा, ओ my God,
I miss being around you, hearing your laugh and holding your hand.
क्या खतरा रहेछ है।
I think of you every day. I hope and I wish that you're doing okay. I want to go back to the old days
Alright, मजाको छ।
I miss you. And I just thought of you.
चोकभन्दा तपाईँको चोकभन्दा होइन 5 किलोमिटरभित्र होला सायद। यहाँ अलिकति यहाँ अगाडिसम्म मात्र रोड रहेछ होइन, अनि त्यहाँ एक बाइक राखिदिनुपर्छ, अनि त्यसपछि हिँड्दै जानुपर्छ यताबाट। उता
The idea of you listening to this, the thought of you on the other side of the line, I can't hang up. I don't want this to end. Not again. I don't know if you miss me too, but I hope you do.
त्यो मान्छेहरू गइरहेछ। ओए बाटो यो सबै पहिरो आएर यस्तो भएको हो कि। टन्नै मान्छे होला सायद लगिरहेछ कि मलाई, तर नहोला पनि बिहानै बिहानै को आउँछ र होइन, 12-1 बजीतिर आउला सायद, कति को आउँदो होला। बाटो चाहिँ यस्तो रहेछ है साथीहरू, आउँदा चाहिँ अलिकति ख्याल गरेर आउनुपर्छ।
Even if things never go back to what we were, what I became so used to, what I thought would be forever.
बाटो चाहिँ यो डेन्जर रहेछ। अब कुन बाटो लग्ने हो होइन, लग्न त के छ र। पकड त भ्याएको निक्रा, रुक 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 रुक। अप्ठ्यारो हुन्छ नि। अब यहाँदेखि ट्रेकिङ स्टार्ट हुन्छ, हिँड्दै, अब हिँड्दै जानुपर्छ। अब ल हिँड्दै जाने हो।
कसो कसो पेन त रुक्यो। ब्याट्री दिए त भयो, ब्याट्री उयो ब्याट्री निकाल्नु त बोल्न सक्नु हामी कति बोल्नु त छिरल त।
हाम्रो अब ट्रेकिङ सुरु भयो होइन। त्यहाँ गाडी छोडिदिएको छु। अब यहाँ बाटो चाहिँ बनिरहेको छ, जे होस् यहाँसम्म चाहिँ क्लियर गराएको छ।
त्यसोमा फिनिसिङ भएको
फिनिसिङ चाहिँ खतरा गरिदिएको छ होइन यतिसम्म। जे होस् बाटो चाहिँ पुरा पुगाइरहेछ, ठिक छ। यताबाट पनि जाँदा हुन्छ।
गाडी चाहिँ खतरा बनाएको छ।
यिनीहरू चाहिँ पानी खाने यो होइन नाला खतरा, जे होस् बाबाल बनाएछ। पुरै उताबाट जाँदा चाहिँ हुन्थ्यो।
उताबाट
चल त भयो खै जेबी कसम चाहिँ बेसी यताबाट ए नै अब यस्तोमा ट्रेकिङ गर्न चाहिँ खतरा लाग्छ होइन। एक त हातमा माथि पक्राउँछु, पकड के पक्राबी। जाऊ जाऊ जाऊ, जान त मिल्छ, ठाउँ खतरा छ नि ट्रेकिङ भने।
कस्तो मजाको घाम लाग्थ्यो है।
रुक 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 रुक। अनि जितेन कस्तो फिल भइरहेछ त फर्स्ट टाइम?
मलाई त लास्ट होइन, अब के होला, रमाइलो भइरहेछ होइन। भुतिया दह गइरहेको छौँ हामी होइन। अब मान्छेहरूले भन्छ होइन, धेरै राम्रो छ अरे, रमाइलो ठाउँ छ होइन। अब त्यहाँ गएपछि थाहा पाउला है त।
त्यही त। अनि फानालाल के छ?
रमाइलो त छ दोस्त, तर के भन्नु थाकिसकेको छु यहाँ डुङ्गामा चढ्दा चढ्दा।
यस्तै हो भुतिया त भनेको यस्तै हो। अनि नविन्दर दाइ?
यस्तै हो, this place is so adventurous होइन। अब यस्तो ढुङ्गामा हिँड्नु पऱ्यो आज, थकाइ लागिरहेछ।
त्यही त।
यतिमै थाक्यो, अब अझ कति चढ्नुपर्छ होइन।
जस रमाइलो छ है।
Let's see, रमाइलो भइरहेछ।
बवाल। जे होस् missing someone Dhruv Chaudhary and भान्जा, हाम्रो छ्याङ भान्जा। अब नेक्स्ट इयर आएपछि तिमीहरू होइन सँगै जाम्ला नि के छ र। ओए खतरा रहेछ। यस्तो तलबाट पनि जान्थेन पहिला, तर अहिले चाहिँ जस बवाल गर्दै बाटो चाहिँ खतरा छ है। ढुङ्गा हेर्नु न कस्तो खतरा थियो कि यो ढुङ्गा। ढुङ्गै ढुङ्गा, यत्रो यत्रो ठुलो ढुङ्गा रहेछ। भ्लगिङ पनि गर्न गाह्रै छ यार, एउटा हातमा क्यामेरा अनि यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ कि होइन र। ढुङ्गा हेर्नु ढुङ्गा कसम कत्रो ठुलो ढुङ्गा।
बाटो चाहिँ बनाएको रहेछ।
साथी भ्लगिङ गर्न पनि गाह्रै छ है। यस्तो यस्तो बाटोमा क्यामेरा चाहिँ समातेर हिँड्नु अलिकति डेन्जरै छ है। त्यही भएर सब्सक्राइब अनि लाइक गरिदिनु होला गाइजहरू। ओइ मा
घन्टाको तानो भयो।
नै भाइ रुक रुक।
क्यामेरा पक्रेर
सकिरहेको छैन,
चल
सकिरहेको छैन म त।
दिमाग खाऊ। अब आइसक्यो, यही हो भुतिया त ठाउँ भनेको होइन, जो सेक्रेट ठाउँ भनेको होइन, आइसक्यो होइन। थाहा छ कुन हो? यही हो गाइस, हेर्नु होला कस्तो खतरा छ है, बवाल ठाउँ छ नि यो, हेर्नु है कस्तो खतरा के।
Finally coming Bhutiya
हुन पुगिसक्यो होइन भुतिया त, यही हो भुतिया त। ल जितेन, कस्तो फिल भइरहेछ तिमीलाई?
अब के भन्नु होइन, अब बहुत रमाइलो भइरहेछ होइन। जस्ट फाइनली डेस्टिनेसन एराइभ होइन, हामी यो के भन्छ भुटिया दहमा आइपुगेका छौँ होइन। लास्टै रमाइलो ठाउँ छ होइन, मान्छेहरूले भनिरहेको थियो होइन, रमाइलो छ अरे, रमाइलो छ होइन, जस रमाइलो भइरहेको छ होइन। अब उता झरनाहरू पनि छ होइन, मजाले ढुङ्गा ढुङ्गा
जे होस् फर्स्ट टाइम खतरा लागिरहेछ है।
लाइफको फर्स्टको एक्सपिरियन्स छ होइन, जस फर्स्ट टाइम आएको छौँ होइन, बहुत राम्रो लागिरहेको छ।
ल ल
बाटो बन्छ अब।
दाइ सुन्नु न, हेलो दाइ, यो अलिक ठाउँको बारेमा भनिदिनु न होइन, थोरै जानकारी गरिदिनु न होइन, के कस्तो छ भनेर।
जान्न म, हुँदैन।
अनि
टाढा टाढादेखि मान्छे आइरहेको छ होइन।
हजुर हजुर
अब यो शुक्रबार र शनिबार चाहिँ भिड नै हुन्छ।
हजुर हजुर
अहिले अब बाटो बन्ने अवस्थामा छ होइन, ठिकै छ।
हजुर, पहिला जस्तो जे होस् अप्ठ्यारो छैन आउनु।
छैन अहिले त बाटो पाखा पाखामा यो ठाउँलाई दाइ होइन,
त्यही त।
पहिलाभन्दा धेरै आउनु थालेको मान्छे अहिले।
हजुर हजुर
अब स्कुल यहाँनिर पहिले नजिकै थियो र यसो स्कुलमा पढ्नेहरू हुन् अहिले।
हजुर हजुर
अहिले चाहिँ तपाईँको सबै ठाउँमा फोटो छापेको भएर चाहिँ टुरिस्ट एरिया नै भयो क्या।
हजुर, ए हजुर हजुर, टुरिस्ट एरिया जस्तो।
पानी सफा भयो, यो माथि सबै पाहाड हो होइन, पानी सफा भएको कारणले चाहिँ पानी चिसो भएर चाहिँ अनि मान्छेहरू गर्मीमा धेरै जसो पौडी खेल्न चाहिँ आउँछन्।
अँ हजुर हजुर, अँ अँ
जाडो महिनामा त कोही पनि हुन्न यहाँनिर होइन।
हजुर,
शुक्रबार र शनिबार चाहिँ अब स्कुल छुट्टी भएको कारणले चाहिँ मान्छे धेरै जम्मा हुन्छ।
ए ए ए ए हजुर, त्यही त। ल अन्त कस्तो कस्तो लागिरहेछ त यहाँ आइपुगेपछि?
यहाँ ब्रो यो फर्स्ट टाइम होइन, बाटो पनि यस्तो एडभेन्चरस थियो है, त्यो रमाइलो फिल भइरहेछ जे होस् होइन।
अँ हजुर हजुर,
फर्स्ट टाइम भने यस्तो भुतिया दह भन्ने ठाउँ मलाई चाहिँ होइन लास्टै लागिरहेको थियो।
हामीले यसमा
यो ठाउँ चाहिँ एकदम हुन्छ नि यस्तो डेन्जरस जस्तो हुन्छ नि, लाइक भुतिया दह भनेपछि होइन। तर जे होस् यहाँ सफा रहेछ होइन, पानी पनि सफा रहेछ।
जे होस् तराईमा चाहिँ पनि यस्तो खतरा ठाउँ रहेछ है।
यो चाहिँ हेभेन जस्तो छ क्या, भुतिया दह चाहिँ नाम मात्र हो क्या।
अँ अँ हेभेन रहेछ है भित्र।
कस्तो दामी छ नि, अहिले स्विमिङ गर्नुपर्छ।
अँ स्विमिङ गर्नुपर्छ अहिले होइन। ल त गाइस।